चिदीपानीमा रहेको खामसे पहाड नजिकैको राजा पहाडमा हामी जम्मा भएका छौँ। हामी जम्मा भएका
त्यो लाइट कहाँ छ? लाइट
यो गुफाको अवलोकन गर्ने क्रममा हामी
लाइट।
यहाँ सबै उपस्थित भएका छौँ। यो गुफा माथागढी गाउँपालिकाको वडा नम्बर 1 को एउटा पहिचान हुनेछ। यो गुफाबाट
नमस्कार सबैलाई नमस्कार।
हाम्रा पर्यटकहरूलाई भित्र्याउन र यो गुफाको संरक्षण गर्न निश्चय पनि गाउँपालिकाले सहयोग गर्नेछ। हामी सबै गाउँलेहरू आशावादी छौँ र अध्यक्ष हाम्रा वडा नम्बर 1 का अध्यक्षज्यू राजकुमार पन्थीज्यूको अगुवाईमा वडा नम्बर 1 का सम्पूर्ण जनप्रतिनिधिहरू र धैरेनीवासीहरू सबैको उपस्थितिमा हामी एउटा कार्यक्रमका साथ यो गुफाको अवलोकन निरीक्षण गर्ने क्रममा हामी उपस्थित भएका छौँ। सबैलाई यो अवलोकन गरेर यसबाट नयाँ नयाँ कुराहरू यहाँहरूले लिनुहुनेछ र यसको प्रचार प्रसार गरेर पालिकाले पनि यसलाई सम्वर्धन गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। धन्यवाद।
Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
गुफा हेर्न भन्दै अगाडि बढिरहेका छौँ।
Audio Jungle. Audio Jungle. Audio Jungle.
राजकुमार पन्थी, माथागढी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। हामी यतिखेर माथागढी गाउँपालिका वार्ड नम्बर 1 चिदीपानी धैरेनी स्थित यो राजा पहाड खागुचे एउटा पहाडको हामी नजिकै छौँ। अवश्य पनि चिदीपानीमा गुफा छ र भन्ने किसिमको लाग्न सक्छ। हामी यहाँका पुर्खाहरूलाई यो गुफाको बारेमा, यो पहाडको बारेमा थाहा थियो र पछिल्लो पुस्तालाई यो धैरेनी भन्ने ठाउँमा यो खागुचे पहाड छ, गुफा छ भन्ने नै जानकारी नहुन सक्छ। त्यसैले मध्यनजर गर्दै हामी अहिले स्थानीय तह माथागढी गाउँपालिकाले पनि यस क्षेत्रको पर्यटकीय स्थलहरूको सम्भाव्यता अध्ययन गरिरहेको सन्दर्भ र पर्यटनसँग यहाँका जनताहरूको आर्थिक समृद्धि जोडिएको विषयवस्तुलाई एउटा उजागर गर्दै यहाँको राजा गुफाको र खागुचे पहाडको एउटा पर्यटन विकासको एउटा प्रचार प्रसार गर्ने उद्देश्यले खोज अनुसन्धानमूलक हामी यो अध्ययनको निम्ति यो गुफामा पुगेका छौँ। अवश्य पनि माथागढी गाउँपालिकाले र वडा नम्बर 1 वडा कार्यालयले यो गुफाको एउटा प्रचार प्रसार सँगसँगै यहाँको जनताको आर्थिक स्तरमाथि उठाउनको निम्ति जुन होमस्टे माथागढी चिदीपानी धैरेनी होमस्टे सञ्चालनको एउटा प्रक्रियामा छ। यसको निम्ति विभिन्न किसिमको तालिम लगायतका विभिन्न कार्यक्रमहरू भइसकेको छ। हाम्रा कला संस्कृतिलाई हामीले जगेर्ना गर्दै यहाँको पहिचानलाई हामी जोगाउँदै प्रवर्धन गर्दै यहाँका पर्यटकीय स्थलहरूको जगेर्नाको निम्ति, विकासको निम्ति, सम्वर्धनको निम्ति हाम्रो पालिका, स्थानीय सरकार, म वडा अध्यक्ष हुनुको नाताले पनि यसमा पहल कदमी रहनेछ। यस गुफासम्म आउने उपयुक्त स्तरीय एउटा गोरेटो बाटो निर्माण गर्ने र त्योभन्दा माथि रहेको सुरुङलाई पनि एउटा व्यवस्थित गर्ने, प्रचार प्रसार गर्ने र यससँग सम्बन्धित यसको विकासको निम्ति एउटा प्रवर्धनको निम्ति जुन किसिमको अभियान चाल्नुपर्नेछ त्यो अभियानको निम्ति हाम्रो वडा कार्यालय माथागढी गाउँपालिका तयार रहेको छ।
माथागढी 1 धैरेनीको एउटा समाजसेवी भनौँ। म चाहिँ नि यो राजा गुफा र खागोचे पहाडको उसको बारेमा थोरै मैले थाहा पाएअनुसार जानकारी गराउन चाहन्छु। अनि यो चाहिँ नि उहिले जमानादेखि पोखरादेखि हिँडेर आउने बाटो, बुटोलमा जाने नुन लिन जाने बाटो मध्येमा यो पर्यो र बुझेअनुसार पुर्खाहरूले भनेअनुसारको यो गुफामा चाहिँ नि राम र सीताहरू चाहिँ नि नुहाउन जाँदाखेरि बास बसेको ठाउँ भएकोले हामीले चाहिँ नि राजा गुफा भनेर चाहिँ नि त्यसरी नामाकरण गर्न पायौँ। र यो चाहिँ नि हाम्रो लिफ्टिङको मुहान पनि यही मन्दिरको गुफाको नजिकै तलतिरपट्टि पर्छ। र अहिले हाम्रो युवा जुझारु नेता राजकुमार, वडा अध्यक्ष राजकुमार पन्थीज्यूले यो चाहिँ नि उसको बारेमा सबै कुरा डिटेलमा जानकारी गराउनु भएको। मगर बस्ती त मगर बस्ती हो, खास चाहिँ नि यहाँको पहिचान के हो त भन्ने कुरामा चाहिँ नि एउटा गुफा पनि मेरो उसमा यो लाग्यो। अनि यहाँ चाहिँ नि एउटा चाहिँ नि यो हामी यो खोलाको उसमा बिच भागमा छौँ। यो वारिपारी सालघारीको उसमा चाहिँ नि यो चाहिँ नि पुल बन्यो भने बन्जे जम्पको सम्भावना पनि एकदम राम्रो छ है। यहाँ देखेको
गुफा कतिवटा छ आसपासमा?
आसपासमा चाहिँ गुफा त धेरै छन्, तर यो पोखरामा भए गुप्तेश्वर महादेव, पातले छागा के के भन्दा जस्तो यहाँ गुफाहरू मोटर बाटोको छेउछाउमा धेरै गुफाहरू छन्। सायद त्यो गुफामा छिर्नु त भर्याङ लगाएर तलतिर झर्नुपर्ने अवस्था हो।